शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा धर्मराज भट्टसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल जेठ 19 गते मंगलबार, नेपाल सम्बत 1146 जुन 2 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
कर्मचारीको तलब बढ्दा ढुकुटीमा 60 अर्ब व्ययभार थपिने, देशभरका 26 लाख घरायसी विद्युत प्रयोगकर्तालाई 5% भ्याटको मार।
संसद प्रधानमन्त्री केन्द्रित बन्दा कानून निर्माण र जनताका मुद्दा ओझेलमा, प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध सडकमा पनि प्रदर्शन, अभिलेखबाट हटाउन माग।
म्याद थप बिना आयोजना सम्पन्न नहुने प्रवृत्तिले राज्यलाई वर्षेनी ठूलो आर्थिक क्षति, 400 केबीको पश्चिम सेती बनाउन कम्पनी स्थापना।
वार्ता प्रयासबीच अमेरिका र इरानबीच आक्रमण प्रत्याक्रमण, लेबनानमा इजरायलले गरेको आक्रमणको युरोपेली नेताहरूद्वारा निन्दा।
र दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र सन्दीप लामिछाने श्रीलंकाको लंका प्रिमियर लीग खेल्ने।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्षदेखि लागू हुने गरी बजेट मार्फत घोषणा गरेको तलब वृद्धिले राज्यकोषमा थप 60 अर्ब रुपियाँ व्यवहार हुने भएको छ। आर्थिक वर्ष 2083-84 को बजेटले राष्ट्रसेवक कर्मचारीका लागि हाल खाइपाई आएको तलबमा 10% वृद्धि गरेर पुगेकोमा अरू 10% प्रोत्साहनसहित कुल 21% तलब वृद्धि गरेको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिले राज्यकोषबाट तलब पारिश्रमिक बुझ्नेहरूको संख्या झण्डै 6 लाख छ। अर्थ मन्त्रालयले तलब बढ्दा कति व्यवहार थपिन्छ भनेर अध्ययन गरेको छ। बजेट लेखन टिममा समेत रहेका मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माका अनुसार 6 लाख कर्मचारीको तलब बढ्दा वार्षिक 60 अर्ब रुपियाँ व्यवहार थपिने अनुमान गरिएको छ। सरकारले वृद्धि गरेको यो तलब निजामती कर्मचारी, सेना, प्रहरी र सशस्त्र सहित तिनै सुरक्षा अङ्ग, स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीदेखि संस्थानसहित सबै कर्मचारीका हकमा लागू हुनेछ। बहालवालाका अतिरिक्त पेन्सनधारीहरू पनि तलब वृद्धिबाट लाभान्वित हुनेछन्। तलब बढेको अनुपातमा पेन्सन पनि वृद्धि हुनेछ। सरकारले कर्मचारीको तलबमा 1 खर्ब 87 अर्ब 87 करोड 81 लाख रुपियाँ र भत्तामा 20 अर्ब 57 करोड 57 लाख 27 लाख गरी कुल 2 खर्ब 8 अर्ब 45 करोड 8 लाख विनियोजन गरेको छ। यो चालु आर्थिक वर्षको संशोधित खर्च अनुमानको तुलनामा 70 अर्ब 66 करोड 44 लाख रुपियाँले बढी हो। चालु आर्थिक वर्षमा सरकारले कर्मचारीको तलब र भत्तामा 1 खर्ब 37 अर्ब 78 करोड 64 लाख रुपियाँ खर्च हुने अनुमान गरेको छ। त्यस्तै त्यसअघि आर्थिक वर्ष 2081-82 सरकारले कर्मचारीको तलब भत्तामा 1 खर्ब 31 अर्ब 8 करोड 37 लाख वास्तविक खर्च गरेको थियो। आगामी आर्थिक वर्षका लागि सरकारले पारिश्रमिक सुविधामा मात्रै करिब 2 खर्ब 37 अर्ब रुपियाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा सरकारले विनियोजन गरेको पारिश्रमिक सुविधा शीर्षकको अङ्क 1 खर्ब 76 अर्ब 87 करोड 63 लाख रुपियाँ छ। सरकारले वृद्धि गरेको तलबले राष्ट्रसेवक कर्मचारीका हकमा सम्बोधन गरेको छ, तर राष्ट्रसेवक पदाधिकारीलाई भने यसले छुँदैन। कानूनमा अलग्गै व्यवस्था भएका राजनैतिक तथा निर्वाचित पदाधिकारी, न्यायाधीश लगायतका हकमा बजेटमा उल्लेख भएकै आधारमा तलब वृद्धि लागू हुँदैन। विशिष्टीकृत कानूनले नै व्यवस्था गर्ने पदाधिकारीका हकमा तलब सुविधाबारे अलग्गै निर्णय गर्नुपर्छ। सरकारले निकायहरू खारेज गर्दा त्यहाँ कार्यरत ठूलो संख्याका कर्मचारीको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। विदेशी स्थित दूतावास र महावाणिज्य दूतावास बाहेक 25 निकाय खारेज गर्ने सूचीमा छन्। ती निकाय र संरचना खारेज गर्दा 319 कर्मचारीको व्यवस्थापन गर्नुपर्ने देखिएको छ। आजको नयाँ पत्रिकामा कर्मचारीको तलब बढ्दा ढुकुटीमा थप 60 अर्ब व्यवहार शीर्षकमा समाचार प्रकाशित छ।
आगामी आर्थिक वर्षदेखि बिजुलीमा लागू हुने मूल्य अभिवृद्धि कर भ्याटको मारमा 26 लाख घरायसी ग्राहक पर्ने भएका छन्। ती ग्राहकले मासिक 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2083-84 को बजेटमा 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने ग्राहकलाई 5% भ्याट लागू गर्ने उल्लेख गरिएको छ। 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने घरायसी ग्राहक 26 लाखभन्दा बढी रहेको प्राधिकरणका प्रवक्ता राजन ढकालले पुष्टि गर्नुभयो। 20 युनिटसम्म खपत गर्ने ग्राहक 19,98,000, 21देखि 30 युनिट खपत गर्ने 4,21,000 र 31देखि 50 युनिटसम्म खपत गर्ने 6,15,000 छन्। ढकालले भन्नुभयो, 51देखि 100 युनिट खपत गर्ने ग्राहक 10,75,000 छन्। 101देखि 200 युनिटसम्म 10,89,000ले खपत गर्छन्। 250 युनिटभन्दा बढी खपत गर्ने ग्राहक 4,42,000 छन्। उल्लेखित तथ्याङ्क घरायसी ग्राहकको मात्र रहेको र यसमा सामुदायिक, औद्योगिक लगायतका ग्राहकको संख्या नसमेटिएको उहाँले बताउनुभयो। यता अर्थमन्त्री स्वर्णिम वाग्लेले भने बिजुलीमा लागेको करको भार आम नागरिकलाई अत्यन्तै कम पर्ने, तर यसले देशको ऊर्जा पूर्वाधार निर्माणका लागि आवश्यक स्रोत जुटाउन सघाउने दावी गर्नुहुन्छ। 14 लाख ग्राहकलाई मात्र नयाँ व्यवस्था अनुसार भ्याट लाग्ने उहाँको टिप्पणी छ। सरकारले 85 अर्ब रुपियाँभन्दा बढीको ऊर्जा पूर्वाधार निर्माण गर्नुपर्ने र त्यसका लागि 3 देखि 4 वर्ष लाग्ने उहाँले बताउनुभयो। भ्याट लगाएकै कारण बिजुलीको महसुल तिर्न नसक्ने अवस्था आए त्यसमा पुनरावलोकन गर्न सकिने अर्थमन्त्री वाग्लेको भनाइ छ। ऊर्जा क्षेत्रमा रूपान्तरण हुने गरी सरकारले राम्रो काम गर्न खोज्दा यहाँ 5% नगण्य भ्याट लाग्यो भनेर गुनासो आइरहेको उहाँको टिप्पणी छ। 26 लाख घरायसी विद्युत उपभोक्ताले तिर्नुपर्नेछ भ्याट शीर्षकमा कान्तिपुरमा समाचार छ।
जनताको प्रतिनिधित्व गर्दै आम सरकारका मुद्दामा बहस र आवश्यक कानून निर्माणमा जुट्नुपर्ने संसद प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति, उहाँको पहिरन र क्रियाकलापमा केन्द्रित भइरहेको छ। यसले जनतालाई बोझ पर्ने कर नीति, पश्चिम एसिया द्वन्द्वका कारण बढेको मूल्य र सरकारले नै तयारी गरेका झण्डै 4 दर्जन कानून बनाउने छलफल ओझेलमा परेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्री शाहले 17 जेठमा दिएको विवादास्पद अभिव्यक्तिको चित्त बुझ्दो जवाब सरकारलाई संसदलाई दिनुपर्ने विज्ञहरू बताउँछन्। तर शाहको पहिरन र अन्य क्रियाकलापमा बढी केन्द्रित भएर आम सरकारका मुद्दामा बहस र आवश्यक कानून निर्माणमा असर पार्न नहुने उनीहरूको भनाइ छ। 28 वैशाखमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। त्यस क्रममा सुरुवातमै प्रधानमन्त्री शाह संसद बैठकबाट बाहिरिएसँगै संसदले बहसको लिक छोडेको हो। नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव प्रधानमन्त्रीको सट्टामा अर्थमन्त्री स्वर्णिम वाग्लेले पेश गर्नुभएको थियो भने उठेका प्रश्नको जवाब पनि उहाँले नै दिनुभएको थियो। वाग्लेले जवाब दिने क्रममा विपक्षी दलहरू विरोध, बहिष्कार र वेल घेराउमा उत्रिए। यही कारण न सांसदहरूले नीति तथा कार्यक्रमहरूमाथि गहन छलफल गर्न पाए, न त मन्त्रीले राम्रोसँग जवाब दिने वातावरण नै बन्यो। संसदका पूर्व महासचिव सूर्यकिरण गुरुङ विगतमा सभामुखको सहजीकरणमा संसदको जस्तो सुकै गतिरोध अन्त्य भएको भन्दै अहिले पनि सभामुख अग्रसर हुनुपर्ने बताउनुहुन्छ। सत्तापक्ष र विपक्षीहरूको द्वन्द्वको कोप भाजनमा संसद परेकाले आम सरकारका मुद्दा ओझेलमा पर्ने जोखिम देखिएको संसदीय मामिलाका जानकार लेखक तथा पत्रकार हरिबहादुर थापा बताउनुहुन्छ। प्रधानमन्त्रीको विषयलाई लिएर आइतबारदेखि फेरि संसदमा हंगामा सुरु भएको छ। सांसदका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको भनी दिएको अभिव्यक्तिको विपक्षी दलले विरोध गरेपछि सोमबार हिजो सदन कार्यसूचीमा प्रवेश नै गर्न सकेन। राष्ट्रिय सभा पनि केही विषयलाई लिएर अवरुद्ध भएको छ। सभामुख डीपी अर्याल संसदलाई लयमा ल्याउन आफूले सक्दो भूमिका निर्वाह गर्ने बताउनुहुन्छ। सत्ता र प्रतिपक्ष बीच कुरा होस् भनेर सदनलाई कार्यसूचीमा नलगेको उहाँले बताउनुभयो। सदनमा पछिल्लो समय देखिएको विवाद प्रतिनिधि सभा नियमावलीसँग पनि सम्बन्धित छ। विपक्षीले प्रतिनिधि सभा नियमावलीमा थप छलफलको माग गरेका थिए। रासोपा सचेतक प्रकाश चन्द्र परियारले सरकारको स्पिड र रासोपाको स्पिरिटको सन्तुलन मिलाउन खोजिएको बताउनुभयो। आजको कान्तिपुरमा समाचार छ।
प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्ति विरुद्ध सदनदेखि सड़कसम्म विरोध भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक अवरुद्ध बनेको थियो। यस्तै बागमती प्रदेशसभा बैठक पनि प्रभावित बन्यो। प्रधानमन्त्री शाहले आइतबार संसदमा नेपालले पनि भारतको भूमि मिचेको कुरा आफूले प्रधानमन्त्री भएपछि थाहा पाएको बताउनु भएको थियो।
उहाँको सोही अभिव्यक्तिको विषयलाई लिएर सड़क प्रदर्शन भएको हो। प्रमुख प्रतिपक्षी कंग्रेस, एमाले, नेकपा लगायत दल र तिनका भ्रातृ संगठन सड़कमा उत्रिएका छन्। एमाले सोमबार माइतीघर मण्डलामा प्रदर्शन गर्यो। कंग्रेस, नेकपा लगायत दलका युवा विद्यार्थी संगठनले प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध विरोध प्रदर्शन गरेका छन्। संयुक्त विद्यार्थी संगठनले पनि विरोध प्रदर्शन गरेको छ। युवा विद्यार्थीहरूले राजधानीमा हिजो साँझ प्रधानमन्त्रीको पुतला दहन समेत गरेका छन्। नेपाली कंग्रेसले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अक्षम्य, आपत्तिजनक र घोर निन्दनीय भएको बताएको छ। नेकपा एमाले सीमा सम्बन्धी प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिलाई तथ्यहीन, गैर जिम्मेवार तथा राष्ट्रहित विपरीत भएको बताएको छ। यस्तै नेकपाले पनि प्रधानमन्त्री शाहको अभिव्यक्तिको निन्दा र भत्सर्ना गरेको छ। यसैबीच सभामुख डोल प्रसाद अर्यालले आइतबारको प्रतिनिधि सभा बैठकमा भएको अमर्यादित गतिविधिको छानबिन गर्न समिति गठन गर्नुभएको छ। प्रतिनिधि सभा सचिवको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गरिएको हो। प्रतिवेदन प्राप्त भएपछि नियमावलीको नियम 33(4) बमोजिम आवश्यक कारवाही अघि बढाउने चेतावनी दिनुभएको छ। नियम 33(4) मा बैठकमा आपत्तिजनक व्यवहार गरेर हानि नोक्सानी पुर्याउने सांसदलाई 15 दिन निलम्बन र क्षतिपूर्ति भराउने व्यवस्था छ। आइतबारको बैठकमा प्रतिनिधि सभा नियमावली पारित गर्दा विरोधमा वैल घेराउ गरेका विपक्षी सांसदले सभामुखको आसनतर्फ जाने, टेबलमाथि चढ्ने लगायतका गतिविधि गरेका थिए। यसमा सत्ता पक्षका सांसद पनि सामेल थिए। सोमबारको बैठकमा सभामुख अर्यालले बजेटको छलफलमा अगाडि बढ्नुपर्ने बेला विपक्षी बेन्चले सड़क नचलाउन भनेको तर संसदमा नआएको गुनासो गर्नुभएको छ। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध सदनदेखि सड़कसम्म विरोध, नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न। सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुशीको कनेक्सन।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। मुलुकको पूर्वाधार विकासमा म्याद थप, टाइम एक्सटेन्सन एउटा गम्भीर प्रवृत्तिका रूपमा विकसित भएको छ। आयोजना र म्याद थप एक अर्काका पूरक जस्तै बन्दै गएका छन्। बिना म्याद थप कुनै पनि आयोजना सम्पन्न हुन सक्दैन भन्ने भाष्य स्थापित भइरहेको छ। केही सानातिना स्थानीय पूर्वाधार बाहेक म्याद थप नगरी कुनै आयोजना सम्पन्न भएको देखिँदैन। म्याद थपले परियोजनाको लागत बढाउने, गुणस्तर घटाउने र समग्र आर्थिक वृद्धिमै बाधा पुर्याइरहेको हुन्छ। तर यसको ठिक उल्टो विकास आयोजना समयमै सम्पन्न हुँदा एकातिर लागत नियन्त्रणमा रहन्छ भने अर्कोतिर यसले आर्थिक गतिविधि चलायमान बनाउन मद्दत गर्छ। समयमै सम्पन्न नहुने र म्याद थपिरहनु पर्ने मुख्य कारणमा वन तथा वातावरणीय स्वीकृतिमा ढिलाइ, जग्गा अधिग्रहण विवाद, कमजोर ठेकेदार र सरकारी निकाय बीचको समन्वय अभाव रहेको विश्व ब्याङ्कले औल्याएको छ। म्याद थप्दै जाने प्रवृत्तिका कारण तोकिएको समयमा काम नसकिँदा आयोजनाको लागत अर्बौं रुपियाँसम्म बढ्ने, लामो समयसम्म काम अधुरो रहँदा संरचनाको गुणस्तर बिग्रदै जानुका साथै सड़क, पुल र जलविद्युत जस्ता आयोजना समयमा नबन्दा मुलुकको समग्र आर्थिक विकासको गति अवरुद्ध हुने गर्छ। यस्तै गरी पटक पटक म्याद थपले समयमा काम सम्पन्न गर्नुभन्दा आयोजनालाई लम्ब्याएर सम्बद्ध पक्षले अनुचित फाइदा लिने प्रवृत्ति बढ्दै गएको देखिन्छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले स्थानीय स्तरका 1-2 साना आयोजना म्याद थप नगरी र कतिपय निर्धारित समयभन्दा अघि नै सम्पन्न भए पनि राष्ट्रिय स्तरका ठूला आयोजना सम्पन्न नहुने गरेको बताउनुभयो। पूर्वाधार विकासमा म्याद थप ठूलो समस्या बन्दै गएको र राज्यलाई वर्षेनी ठूलो आर्थिक क्षति भइरहेको बताउँदै उहाँले आयोजनाको दुईवटै रूपमा रहेको राज्य र निर्माण व्यवसायमा सुधार गर्नुपर्ने बताउनुभयो। म्याद थप बिना आयोजना सम्पन्न नहुने प्रवृत्ति झाँकिँदै गोर्खापत्रमा समाचार छ।
20 अर्ब लागत अनुमान गरिएको 400 केबीको पश्चिम सेती प्रसारण लाइन बनाउन सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा कम्पनी स्थापना गरिएको छ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी RPGCL उक्त परियोजना सार्वजनिक निजी साझेदारी PPP मोडेलमा बनाउन 13 पुसमा आशयपत्र आह्वान गरेको थियो। त्यसमा छनौट भएका 3 निजी कम्पनीको सेयर स्वामित्व हुने गरी 13 जेठमा वेस्ट सेती ट्रान्समिसन लिमिटेड नामक विशेष प्रयोजन कम्पनी SPV स्थापना गरिएको हो। पश्चिम नेपालमा निर्माण हुने ठूला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न यो परियोजना महत्वपूर्ण मानिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले सोमबार हिजो यसको औपचारिक सेलिब्रेसन गरेको छ। कम्पनीमा सरकारी पक्षको 51% स्वामित्व रहनेछ। बझाङको जयपृथ्वी नगरपालिका 1 स्थित चैनपुर सब स्टेशनदेखि डोटीको बनलेक हुँदै कैलालीको बर्दगोरिया गाउँपालिका 2 स्थित दोधोधरा सब स्टेशनसम्म करिब 145 किलोमिटर लम्बाइको 400 केबी डबल सर्किट प्रसारण लाइन निर्माण गरिनेछ। आयोजना अन्तर्गत चैनपुरमा 160 MVA र बनलेकमा 315 MVA क्षमताका सब स्टेशन निर्माण गरिनेछन्। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
सर्वोच्च अदालतले कानून अनुसार समयभित्रै न्यायाधीश नियुक्त गर्न न्याय परिषदका नाममा परमादेश जारी गरेको छ। सर्वोच्चको संयुक्त इजलासले कानूनमा स्पष्ट भनिएको विषयमा समयसीमा प्रयोग हुनुपर्ने र गम्भीरताका आधारमा बाध्यात्मक पालना गर्नुपर्ने फैसला गरेको हो। न्याय परिषद ऐनले सर्वोच्चको न्यायाधीशले उमेर हदका कारण अवकाश पाउनुभन्दा एक महिना अघि नै र अन्य कुनै कारणले रिक्त भएको एक महिनाभित्रै न्यायाधीशको नाम सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशहरूको हकमा भने रिक्त भएको मितिले 3 महिनाभित्र नियुक्त सिफारिस गर्नुपर्ने कानूनी प्रावधान छ। हाल सर्वोच्च अदालतमा 18 न्यायाधीश कार्यरत छन्। त्यसमा पनि तिलप्रसाद श्रेष्ठ भदौ मध्यमा उमेरका कारण अवकाशमा जाँदै हुनुहुन्छ, तर हाल उनी स्वास्थ्यका कारण उपचाररत हुनुहुन्छ। उच्चमा मुख्य न्यायाधीश र न्यायाधीश गरी 5 जनाको पद रिक्त छ। अधिवक्ता दीपक विक्रम मिश्रको निवेदनमाथि न्यायाधीशहरू हरिप्रसाद फुयाल र विनोद शर्माको इजलासबाट यस्तो आदेश भएको हो। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने औपचारिक भ्रमणका क्रममा हिजो अपराह्न नयाँ दिल्ली पुग्नु भएको छ। भारतको सत्तारूढ भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा भएको उहाँको दिल्ली भ्रमणलाई राजनैतिक र कूटनैतिक वृत्तमा चासोपूर्वक हेरिएको छ। सभापति लामिछानेको प्रतिनिधि मण्डलमा सहमहामन्त्री विपिन आचार्य, विदेश विभाग प्रमुख तथा सांसद दीपक बोहरा तथा लामिछाने पत्नी निकिता पौडेल छन्। लामिछानेले मंगलबार भाजपा अध्यक्ष नितिन र विदेश मन्त्री डाक्टर एस जयशंकरसँग औपचारिक वार्ता गर्ने तय भएको छ। त्यस्तै भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेट तय भएको उच्च कूटनैतिक स्रोतले बताएको छ। भेटमा सभापति लामिछानेले भारतसँग नेपालका प्राथमिकताहरूबारे छलफल गर्नुहुनेछ। लामिछाने नेतृत्वको प्रतिनिधि मण्डललाई नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भाजपा अध्यक्षको सचिवालय हेर्ने राष्ट्रिय महासचिव अरूण सिंह र विदेश विभाग इन्चार्ज विजय चौथाइवाले तथा भारतका लागि कार्यवाहक नेपाली राजदूत डाक्टर सुरेन्द्र थापाले स्वागत गरेका छन्। सिंह र चौथाइवालेले सभापति लामिछानेलाई स्वागत गर्दै ट्वीट समेत गरेका छन्। पछिल्लो चुनावबाट संसदको सबैभन्दा ठूलो दलका रूपमा रासोपा उदाएपछि भारत भ्रमण गर्ने पहिलो शीर्ष नेता लामिछाने हुनुहुन्छ। दुई देशका सत्तारूढ दलका शीर्ष नेताहरू बीचको यो पहिलो भेटवार्ता हो। नेपालमा गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि 5 फागुनमा भएको चुनावी परिणामबाट रासोपाले करिब 2/3 मत हासिल गरेसँगै भारतीय प्रधानमन्त्री मोदीले रासोपा सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई टेलिफोन गरेर बधाई दिनुभएको थियो। आजको नयाँ पत्रिकामा समाचार छ।
भू उपग्रह स्याटेलाइटमा आधारित इन्टरनेट सेवा प्रदायक स्टारलिङ्कले नेपालमा सेवा विस्तारका लागि पुनः चासो देखाएको छ। हिजो कम्पनीकी निर्देशक रेबिका हन्टरले सूचना तथा संचार मन्त्री विक्रम तिमल्सिनासँगको भेटमा नेपालमा इन्टरनेट सेवा सञ्चालनका लागि अनुमति लिन चाहेको बताउनु भएको छ। यसअघि कम्पनीका संस्थापक एवं विश्वकै धनाढ्य अर्बपति इलन मस्क स्वयंले भिडियो कन्फरेन्स मार्फत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग विश्वकै सर्वोच्च शिखर सगरमाथामा स्टारलिङ्कको हाई स्पिड इन्टरनेट चलेको हेर्ने ठूलो इच्छा भएको बताउनु भएको थियो। स्टारलिङ्कका लागि नेपालमा रहेका नीतिगत र व्यावहारिक अवरोध फुकाउन मस्कले अनुरोध गर्नुभएको थियो। हाल नेपाल आउनुभएकी हन्टरले पुनः सोही विषय संचार मन्त्री तिमल सिन्हासँग दोहोर्याउनु भएको स्टारलिङ्कले दूरसञ्चार लाइसेन्समा 100% स्वामित्व हुनुपर्ने अडान राख्दै आएको छ। हन्टरले नेपालका विद्यमान केही नीतिगत र कानूनी जटिलताका कारण अनुमति पाउन नसकेको गुनासो गर्नुभएको छ। नेपालमा इन्टरनेट सेवा विस्तारका लागि स्टारलिङ्कले फेरि देखायो चासो। कान्तिपुरमा समाचार छ।
काठमाडौँ महानगरपालिकाले विद्यालय स्तरको छात्रवृत्ति वितरण स्पष्ट मापदण्ड, छनौट समिति र प्रत्यक्ष अनुगमन मार्फत पारदर्शी बनाउँदै हजारौं विपन्न तथा जेएनदार विद्यार्थीलाई निजी विद्यालयमा निशुल्क अध्ययनको अवसर उपलब्ध गराइरहेको छ। तर त्यससँगै जोडिएको ललितपुर महानगरपालिकामा भने छात्रवृत्ति वितरण प्रक्रिया अझै अपारदर्शी र विद्यालय तथा वडा स्तरको सिफारिसमा निर्भर छ। ललितपुरमा निजी विद्यालयले पठाएको सूची र वडाध्यक्षको सिफारिसलाई महानगरले प्राय सोझै स्वीकृत गर्ने गरेको छ। छात्रवृत्तिमा समावेश भएका विद्यार्थी वास्तवमै लक्षित वर्गका हुन् वा होइनन् भन्ने विषयमा प्रभावकारी छानबिन र अनुगमनको व्यवस्था छैन। परिणामत छात्रवृत्तिको अवसर वास्तविक विपन्न, असहाय र जीवनदार विद्यार्थीले पाएका छन् भन्ने सुनिश्चित गर्ने अवस्था देखिँदैन। देशको संघीय राजधानीभित्र पर्ने काठमाडौँ र ललितपुर महानगरपालिकामा अब्बल सामुदायिक विद्यालयदेखि महँगा र गुणस्तरीय निजी विद्यालय छन्। यहाँका सामुदायिकसँगै निजी विद्यालय विद्यार्थी र अभिभावकको रोजाइमा पर्छन्। काठमाडौँ महानगरपालिकाले हरेक वर्ष नयाँ शैक्षिक सत्र लगत्तै व्यवस्थित तवरले छात्रवृत्तिका लागि विद्यार्थीको नाम निजी विद्यालयलाई सिफारिस गर्छ। त्यो सिफारिसमा दूरदराजका बालबालिकादेखि विपन्न र गरिब परिवारका बालबालिका अट्छन्। काठमाडौँ महानगरले गत शैक्षिक सत्रमा कक्षा 1 देखि 10 सम्म गत वर्ष 18,800 र 2081मा 18,422 जनालाई छात्रवृत्ति प्रदान गरेको थियो। अर्कोतर्फ ललितपुर महानगरपालिकामा भने विद्यालय छात्रवृत्ति कार्यक्रम पारदर्शी छैन। यहाँ विद्यालयले पठाएको छात्रवृत्तिको विवरण महानगरले सिधै स्वीकार गर्छ। आजको नयाँ पत्रिकामा समाचार छ।
आकर्षक तलब र सहज कामको प्रलोभनमा परेर विदेश पुग्ने नेपालीहरू मानव बेचबिखन, अनलाइन स्क्याम, जबरजस्ती श्रम तथा मानसिक र शारीरिक शोषणको शिकार बन्ने क्रम बढ्दो छ। पछिल्लो पटक भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाइएका 453 नेपालीको उद्धार भएपछि वैदेशिक रोजगारीका नाममा फैलिएको अन्तर्देशीय ठगी सञ्जाल पुनः उजागर भएको छ। उत्तर प्रदेशको कुशीनगरमा बन्धक बनाइएका ती 453 जना नेपालीलाई उद्धार गरी शनिबार नेपाल फर्काइएको छ। उनीहरूलाई आर्थिक प्रलोभन देखाएर भारत पुर्याइएको र पछि शारीरिक तथा मानसिक यातना दिँदै जबरजस्ती नेटवर्किङ व्यवसायमा लगाइएको थियो। उद्धार गरिएका मध्ये 115 महिला र 338 जना पुरुष छन्। उनीहरूलाई विभिन्न भाडाका घरमा थुनेर अवैध गतिविधिमा संलग्न हुन बाध्य पारिएको थियो। उत्तर प्रदेश प्रहरी तथा सामाजिक संस्था किन इन्डियाको सहयोगमा नेपाली दूतावासले शुक्रबार राति उनीहरूको उद्धार गरेको थियो। केही समय अघि भारतकै कश्मीरमा बन्धक बनाइएका 35 जना नेपाली मजदुरको पनि उद्धार गरिएको थियो। वैदेशिक रोजगारीको लोभमा नेपाली बेचिँदै शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको ब्याजदर सम्बन्धी जानकारी। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने कर्जाको ब्याजदर स्थिर वा परिवर्तनशील हुन सक्छ। स्थिर ब्याजदर तोकिएको अवधिसम्म बढ्दैन भने परिवर्तनशील ब्याजदर संस्थाको आधार दर अर्थात बेस रेटमा आएको परिवर्तन अनुसार थपघट हुने गर्दछ। परिवर्तनशील ब्याजदरमा कर्जा प्रदान गर्दा बैंक तथा वित्तीय संस्थाले आफ्नो आधार दरमा प्रिमियम थप गरी ब्याजदर तोक्ने गर्दछन्। यस्तो प्रिमियम ऋणीको जोखिम मूल्याङ्कन गरी तय गर्नुपर्दछ। एकपटक प्रिमियम दर निर्धारण गरी ऋणीलाई दिइने कर्जा प्रस्ताव पत्रमा उल्लेख गरी कर्जा स्वीकृत गरे पश्चात प्रिमियम दर वृद्धि गर्न वा कुनै किसिमको डिस्काउन्ट प्रदान गरी पुनः स्वतः वृद्धि हुने जस्ता योजना लागू गर्न नपाइने व्यवस्था छ। परिवर्तनशील ब्याज दरमा कर्जा लिने ग्राहकले आफूले लिने कर्जामा तोकिएको आधार दर र प्रिमियम दर सम्बन्धमा कर्जा प्रस्ताव पत्र लिँदाको बखतमै प्रष्ट हुनुपर्छ। तत्पश्चात आधार दरमा भएको परिवर्तनका कारण ब्याज दरमा के कति परिवर्तन भएको हो र कुन मितिदेखि लागू हुने हो भन्ने बारे सम्पूर्ण जानकारी सम्बन्धित कर्जा प्रदान गर्ने संस्थाबाट लिई प्रष्ट हुनुपर्दछ। सचेत ग्राहक बनौ, सुरक्षित कारोबार गरौं। वित्तीय चेतनाका लागि नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 57 19 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
मानसिक समस्याबाट बच्ने उपायहरू।
आफ्नो बारेमा अरूसँग खुलेर कुरा गरौं।
स्वस्थ खानपिनका साथै राम्रोसँग सुत्ने गरौं।
दैनिक शारीरिक व्यायाम तथा योग ध्यान गर्ने गरौं।
काममा व्यस्त रहने र अनावश्यक तनाव नलिउँ।
असल साथीहरूसँग मात्रै संगत गरौं।
मादक पदार्थ र लागू औषध सेवन नगरौं।
नियमित स्वास्थ्य परीक्षण गरौं। मानसिक समस्या भएकाहरूले अन्य रोगहरू मधुमेह, उच्च रक्तचापको औषधि नियमित सेवन गर्ने गरौं।
स्वस्थ रहौं, अरूलाई पनि स्वस्थ रहन सल्लाह दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल कंग्रेसले छाया सरकार बनाएको छ। सरकारको काम कारबाहीको निगरानी गर्ने, संसदीय काम कारबाहीलाई प्रभावकारी बनाउने भन्दै सांसदहरूलाई प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको जिम्मेवारी तोकिएको हो। संसदीय दलका नेता भीष्मराज आङदाम्बेलाई छाया प्रधानमन्त्री तोकेको कंग्रेसले बाँकी 17वटै मन्त्रालयमा छाया मन्त्री बनाएको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
सरकारले आयोजना निर्माणमा रुख कटान, मुआब्जा विवाद, निर्माण सामग्री उत्खनन आदिमा हुने गरेको ढिलाइबाट छुटकारा दिलाउन भन्दै सनसेट कानून ल्याउने भएको छ। अहिले कानूनको मस्यौदा बनाउने काम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाको संयोजकत्वमा सनसेट कानूनलाई अन्तिम रूप दिने काम भइरहेको छ। अर्थमन्त्री सोनी वाग्लेले बजेट वक्तव्य मार्फत पनि चालू वर्षभित्रै विकास आयोजना सम्बन्धी सनसेट कानून संसदमा पेश गर्ने बताउनु भएको थियो। एक साताभित्र प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा बुझाउने गरी मस्यौदा तयार भइरहेको राष्ट्रिय योजना आयोगका सदस्य थापाले बताउनुभयो। कान्तिपुरमा समाचार छ।
सामुदायिक विद्यालयको प्राथमिक तहमा विद्यार्थी संख्या घट्दै गएको र माथिल्लो तहमा बढ्दै गएका कारण सरकारले प्राथमिक तहका 6000 दरबन्दी स्तरोन्नति गरेर निम्न माध्यमिक तहमा लैजाने तयारी गरेको छ। सरकारको पछिल्लो परिभाषा अनुसार कक्षा 1 देखि 8 सम्मलाई आधारभूत र कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक तह भनिन्छ। एकै तह अन्तर्गत रहे पनि तल्ला कक्षाका दरबन्दी माथिल्लो कक्षामा स्तरोन्नति गर्न लागि हो। आजको गोर्खापत्रमा समाचार छ।
राउटे समुदायका मानिस जंगलमै घुम्दै रमाउने र घुमन्ते जीवन बिताउँदै आएका छन्। यही घुमन्ते जीवन बिताउँदै आएको समुदायका एक युवक भने प्राविधिक शिक्षा अध्ययनका लागि स्याङ्जा पुगेका छन्। डडेलधुराको परशुराम नगरपालिका 12 स्थायी घर भएका 18 वर्षीय लक्ष्मण सिंह राउटे अहिले स्याङ्जाको चापाकोट नगरपालिकामा सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेका छन्। लोपोन्मुख राउटे समुदायबाट प्राविधिक शिक्षा अध्ययन गर्न आउनु आफैमा फरक विषय बनेको छ। लक्ष्मण शिक्षालयका प्रमुख शिव पाण्डेका अनुसार पछिल्लो समय पढ्दै कमाउँदै गर्ने अवसरका कारणले विद्यार्थीको प्राविधिक शिक्षातर्फ आकर्षण बढ्दै गएको छ। लक्ष्मणले पनि परिश्रम, मेहनत र क्षमताका आधारमा छात्रवृत्ति प्राप्त गरी अध्ययन सुरु गरेका छन्। राउटे समुदायका युवक इन्जिनियरिङ अध्ययनमा। कारोबार दैनिकमा समाचार छ।
विस्तार भइरहेको मुगलिन मलेखु सड़क खण्डमा 2 महिनादेखि काम ठप्प भएको छ। अलकतरामा भएको भारी मूल्य वृद्धिका कारण निर्माण कम्पनीले खरिद गर्न नसकेको भन्दै कालोपत्रेको काम अहिले हुन नसकेको हो। नागढुङ्गा मुगलिन सड़क योजना पश्चिम खण्डकी प्रमुख सजना अधिकारीलाई 2 महिनादेखि कालोपत्रे हुन नसकेको बताउँदै भन्नुभयो, अलकतराको मूल्य बढेको भन्दै निर्माण व्यवसायीले कालोपत्रे गरेका छैनन्। कालोपत्रे गर्नका लागि तयारी अवस्थामा छौं, तर काम हुन सकेको छैन। मजदुर निर्माण सामग्रीको अभाव, मजदुर र निर्माण सामग्रीको अभावले विस्तार कार्यले गति लिन नसकेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम एसियामा जारी युद्ध अन्त्यका लागि अनौपचारिक वार्ता चलिरहेकै बेला इरान अमेरिका आक्रमण प्रत्याक्रमणमा उत्रिएका छन्। अमेरिकी सेनाले इरानी सैन्य ठेगानाहरूमा आक्रमण गरिएको सोमबार जनाएको छ। यस्तै इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले यसको जवाफमा अमेरिकी बेसलाई निशाना बनाएको बताएको छ। अमेरिकाले गोरुक सहर र हर्मुज जलमार्ग स्थित क्वेसस टापुमा निशाना बनाएको बताएको छ। इरानले आक्रमण गरिएको संस्थाको नाम खुलाएको छैन। कुवेतले आफ्नो देशमा मिसाइल र ड्रोन आक्रमण भएको पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो इरान सम्झौताका लागि उत्सुक रहेको बताउनु भएको छ। इरानका विदेश मन्त्री अब्बास अरागचीले पनि युद्ध अन्त्यका लागि अमेरिकासँग छलफल चलिरहेको बताउनु भएको छ। 8 अप्रिलमा दुई पक्षबीच युद्धविराम भएता ट्रम्पले बारम्बार युद्धको स्थायी हल निकाल्ने गरी वार्ता हुन लागेको दावी गर्दै आउनुभएको छ। तर अहिलेसम्म दुवै पक्षबीच कुनै औपचारिक सहमति हुन सकेको छैन। शुक्रबार युद्धविराम लम्ब्याउने र इरानका विषयमा अन्तिम निर्णय लिने लक्ष्यसहित ट्रम्पले आफ्ना सहयोगीसँग लामो छलफल गर्नुभएको थियो, तर यसले पनि कुनै स्पष्ट निष्कर्ष निकाल्न सकेन। यस्तै युरोपेली नेताहरूले लेबनानमा इजरायलको बढ्दो आक्रमणको निन्दा गरेका छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले दक्षिणी लेबनानमा भइरहेको ठूलो तनावलाई कुनै पनि कुराले न्यायोचित ठहर गर्न नसक्ने बताउनु भएको छ। इजरायली सेनाले आइतबार लेबनानको मध्ययुगीन ब्युफोर्ट क्यासल कब्जा गरेको थियो। हिजबुल्लासँगको युद्धका दौरान इजरायलले लिटानी नदीसम्मको भूभाग यसअघि नै नियन्त्रणमा लिइसकेको छ। अहिले इजरायली सेना यसबाट 6 माइल उत्तरतर्फ जहरानी नदीसम्म अघि बढ्दै गएको छ। नजिकका गाउँहरूमा हप्तौंसम्म हवाई आक्रमण गरेपछि आइतबार ब्युफोर्ट क्यासल कब्जा गरिएको इजरायलका रक्षा मन्त्री इजरायल काट्सले बताएका छन्। इजरायली सेनाले सो आक्रमणले इरान अमेरिका बीचको वार्तामा असर पर्न सक्ने विश्लेषकहरूको चिन्ता छ।
अब खेल समाचार। नेपालका 2020 कप्तान दिपेन्द्र सिंह ऐरीसहित सन्दीप लामिछाने र कुशल भुर्तेलले श्रीलंकाको लंका प्रिमियर लिग एलपीएल खेल्ने भएका छन्। तर राष्ट्रिय टोलीबाट व्यस्त हुनुपर्ने भएकाले उनीहरूले एलपीएलका सुरुवाती खेल गुमाउनेछन्। एलपीएलको हिजो भएको ड्राफ्टबाट आफ्ना जाफना किङ्सले दिपेन्द्र र सन्दीप तथा कोलम्बो क्याप्सले कुशललाई लिएको हो। एनपीएल खेले बापत सन्दीपले $20,000 तथा दिपेन्द्र र कुशलले $15,000 पारिश्रमिक पाउनेछन्। जाफनाका कप्तान भानुका राजापाक्ष र कोलम्बो क्याप्सका कप्तान कुशल मेन्डिस हुन्। नेपालका पूर्व प्रशिक्षक पुबुदु दासा नायकले गोल गालन्स हेरिरहेका छन्। सन् 2020मा सुरु भएको एलपीएलको यो छैटौं संस्करण हो। जाफना किङ्सले सन् 2020, 2021, 2022, 2024मा गरी चार पटक एलपीएल जितिसकेको छ। हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
कर्मचारीको तलब बढ्दा ढुकुटीमा 60 अर्ब व्ययभार थपिने, देशभरका 26 लाख घरायसी विद्युत प्रयोगकर्तालाई 5% भ्याटको भार।
संसद प्रधानमन्त्री केन्द्रित बन्दा कानून निर्माण र जनताका मुद्दा ओझेलमा। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध सड़कमा पनि प्रदर्शन, अभिलेखबाट हटाउन माग।
म्याद थप बिना आयोजना सम्पन्न नहुने प्रवृत्तिले राज्यलाई वर्षेनी ठूलो आर्थिक क्षति। 400 केबीको पश्चिम सेती बनाउने कम्पनी स्थापना।
वार्ता प्रयासबीच अमेरिका र इरानबीच आक्रमण प्रत्याक्रमण। लेबनानमा इजरायलले गरेको आक्रमणको युरोपेली नेताहरूद्वारा निन्दा।
र दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र सन्दीप लामिछाने श्रीलंकाको लंका प्रिमियर लिग खेल्ने।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। धर्मराज र रविन्द्र विदा हुन्छौ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.कममा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahakhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahakhabar।
Coming up next.
The News Plus.